नमस्ते, चहल पहलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म संगीता मरहट्टा। सुरु गरौँ आजको चहल पहल। नेपाल ब्रिटेन भूकम्प राहत तथा उद्धार कोषमा हालसम्म 3 करोड रुपैयाँ भन्दा बढी संकलन भएको छ। मंगलबारसम्म 2,00,265 पाउन्ड संकलन भइसकेको कार्यवाहक राजदूत तेजबहादुर क्षेत्रीले जनाएका छन्। संकलित रकममध्ये 65,000 पाउन्ड रकम प्रधानमन्त्री राहत कोषमा पठाउने निर्णय गरिएको दूतावासले जनाएको छ। यसअघि 1,30,000 पाउन्ड प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा पठाइसकिएको आर्थिक समितिका संयोजक सूर्य गुरुङले जानकारी दिए। यसैबीच आयरल्यान्डमा बसोबास गर्ने नेपालीहरूले भूकम्प पीडितका लागि 19,000 पाउन्ड सहयोग गरेका छन्। नेपाली कम्युनिटी नर्दर्न आयरल्यान्डको तर्फबाट सो रकम बराबरको चेक कार्यवाहक राजदूत तेजबहादुर क्षेत्री तथा नेपाल ब्रिटेन राहत कोषका अर्थ संयोजक सूर्य गुरुङलाई सोमबार हस्तान्तरण गरिएको थियो। बेलफास्टमा आयोजित सो कार्यक्रममा कार्यवाहक राजदूत क्षेत्रीले राज्यलाई विश्वास गरेर प्रधानमन्त्री राहत कोष मार्फत सहयोग हस्तान्तरण गरेकोमा नर्दर्न आयरल्यान्डवासी नेपालीलाई धन्यवाद दिए। अर्थ संयोजक सूर्य गुरुङले राष्ट्रिय विपत्तिका बेला सबै एकजुट हुनुपर्नेमा जोड दिए। कार्यक्रममा स्थानीय विभिन्न संघ संस्थाका प्रतिनिधि तथा नेपाली कम्युनिटी नर्दर्न आयरल्यान्डका पदाधिकारीहरूको बाक्लो उपस्थिति थियो। गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले ब्रिटिश सैन्य सेवामा गोर्खा भर्तीको 200 वर्षगाँठ कार्यक्रम बहिष्कार गर्ने जनाउँदै आइरहेका बेला बेलायती महारानीले गोर्खाहरूको मागमा हस्तक्षेप गर्न नमिल्ने जनाएका छन्। यसअघि समितिले गत जुन 4 तारिक एक पत्र लेख्दै बेलायती महारानी समक्ष 200 वर्षको कार्यक्रम बहिष्कारबारे अवगत गराएको थियो। उक्त पत्रको जवाफमा बकिङम प्यालेसकी सिनियर अफिसर सोनिया बोनिसेले रानीको सन्देशसहित पत्र पठाउँदै यस मुद्दामा व्यक्तिगत हस्तक्षेप गर्न नमिले पनि उक्त पत्र रक्षा मन्त्रालयलाई पठाउन भनिएको छ। गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले रक्षा मन्त्रालयले गोर्खाहरूलाई चरम अन्याय र अत्याचार गरेको बेहोरासहित आफ्ना हक अधिकार सुनिश्चित गरिदिन अपील गरेको थियो। गैरआवासीय नेपाली संघ एनआरएनए आईसीसीका अध्यक्ष शेष घलेले भूकम्पपछि देशको अवस्था नाजुक रहेको बताएका छन्। साइबर कन्फरेन्स मार्फत गत साता सम्पन्न गैरआवासीय नेपाली संघको युरोपेली बैठकमा घलेले देशको पुनर्निर्माणका लागि युरोप क्षेत्रका गैरआवासीय नेपालीको महत्त्वपूर्ण भूमिका रहने विचार व्यक्त गरे। बैठकमा महासचिव कुमार पन्तले केन्द्रको निर्देशन बमोजिम सबै राष्ट्रिय समितिलाई तोकिएको समयसीमाभित्र निर्वाचन सम्पन्न गर्न आग्रह गरेका थिए। 19 देशका प्रतिनिधिले भाग लिएको बैठकले नेपाल सरकारको विशेष दूतमा नियुक्त भएका घलेलाई स्वागत गर्दै नेपाल सरकारलाई धन्यवाद दिएको छ। बैठकले स्विजरल्यान्डमा हुने युरोप स्तरीय फुटबल प्रतियोगितालाई सफल पार्न सक्दो सहयोग गर्ने निर्णय पनि गरेको छ। युरोप स्तरीय बैठकमा भाग लिएका एनआरएन युके अध्यक्ष महेन्द्र खँडेलले पूर्व अध्यक्षहरूले आफूलाई असहयोग गरेको आरोप लगाएका थिए। सोही कारण नेपालका भूकम्प पीडितका लागि सोचे अनुरूप सहयोग संकलन गर्न नसकिएको उनले बताए। नेपालका भूकम्प पीडितहरूका लागि मगर संघ युकेले करिब 18 लाख नेपाली रुपैयाँ संकलन गरेको छ। मगर संघ युकेको आयोजनामा गत साता सम्पन्न ओपन बुद्ध कन्सर्टबाट सो रकम संकलन भएको अध्यक्ष दूत बहादुर पुन मगरले जानकारी दिए। मगर संघ युकेका 11वटा शाखा तथा क्षेत्रीय पदाधिकारीको सक्रियतामा सो रकम जम्मा भएको हो। फार्नबरा स्थित रग्बी क्लबको खुल्ला मैदानमा आयोजित कन्सर्टमा नेपालका राष्ट्रिय कलाकारहरूले समेत प्रस्तुति दिएका थिए। सो कार्यक्रममा गायक खुमन अधिकारी, गायिकाहरू दुर्गा परियार, निता पुन, प्रसाद खप्तरी लगायतले गीतहरू प्रस्तुत गरे भने दाजुभाइ ब्यान्ड सहित अन्य केही स्थानीय कलाकारले समेत दर्शकलाई मनोरञ्जन दिएका थिए। संघका अध्यक्ष दूत पुनको अध्यक्षतामा सम्पन्न कार्यक्रममा रसमोर काउन्सिलका मेयर मार्टिन टेनट लगायत विभिन्न नेपाली संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बेलायत स्थित नेपाली दूतावासले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै भूकम्प पीडित नेपाली विद्यार्थीलाई बेलायत सरकारले अस्थायी भिजा दिने सम्बन्धी समाचारमा सत्यता नभएको प्रश्न पारेको छ। भूकम्प पीडित नेपाली विद्यार्थीलाई बेलायत सरकारले अस्थायी भिजा दिने सम्बन्धी केही अनलाइन र सामाजिक सञ्जालमा सार्वजनिक भएका समाचारप्रति नेपाली दूतावास लन्डनको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ।
भिजा सम्बन्धी अन्तिम निर्णय गर्ने अधिकार बेलायत सरकारमा मात्र निहित हुने भएकाले त्यस्ता समाचारको पछि नलाग्न सम्बन्धित सबैमा आग्रह गरिएको छ। यद्यपि बेलायतबाट प्रकाशित एक साप्ताहिक पत्रिकाले कार्यवाहक राजदूत तेजबहादुर क्षेत्रीको भनाई उल्लेख गर्दै बेलायत सरकारले भूकम्प पीडित नेपाली विद्यार्थीहरूलाई अध्यागमन नीतिमा केही राहत दिन सक्ने समाचार प्रकाशन गरेको थियो। यतिखेर चहल पहलमा छोटो व्यापारिक विश्रामको पालो भएको छ। हेर्दै गर्नुहोस् नेपाली टिभी। यो छोटो विश्रामपछि चहल पहलमा यहाँहरूलाई पुनः स्वागत छ। अब सुरु गरौँ बाँकी चहल पहल। नेपाल विद्यार्थी संघ बेलायतले नेपालका भूकम्प पीडितहरूको अस्थायी आवास निर्माणका लागि सहयोग पुर्याएको छ। नेवी संघ बेलायतका संस्थापक अध्यक्ष संयोजक रहेको समितिले भूकम्प पीडितहरूका लागि करिब 3 लाख नेपाली रुपियाँ सहयोग जुटाएको संगठनका उपाध्यक्ष एवं राहत संकलन समितिका सहसंयोजक राजन खकुरेलले बताए। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष प्रदीप पौडेलले सुरु गरेको अस्थायी आवास निर्माणमा बेलायत स्थित नेवी संघले सहयोग पुर्याएको हो। नेवी संघ बेलायतका अध्यक्ष विनोद सुवेदीले पीडितहरूको सेवामा समर्पित हुन पाउँदा आफूहरूलाई खुसी लागेको बताए। अभियानमा सहयोग पुर्याउनेहरूप्रति आभार प्रकट गर्दै सहसंयोजक खकुरेलले आगामी दिनमा पनि सहयोगको अपेक्षा गरिएको बताए। बेलायत स्थित व्यवसायी तथा नेपाली कंग्रेसका शुभेच्छुक विद्यार्थी लगायतले सो अभियानमा सहयोग पुर्याएका छन्। पाँचथर समाज सेवा युकेको वार्षिक भेटघाट कार्यक्रम गत साता भव्यताका साथ सम्पन्न भएको छ। भिक्टोरिया क्रस विजेता भीसी क्याप्टेन रामबहादुर लिम्बूको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रम लिम्बू र समाजका अध्यक्ष नरवीर आङ्बोले दीप प्रज्वलन गरी उद्घाटन गरेका थिए। सो अवसरमा किराँत याक्थुङ चुम्लुङ युकेका अध्यक्ष काजी मान्याक्सो, ताप्लेजुङ समाजका अध्यक्ष लक्ष्मी घिसिङ लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरू सहभागी थिए। कार्यक्रममा वरिष्ठ उपाध्यक्ष नरप्रसाद थाम्सोहाङले हेल्थ एन्ड सेफ्टी ब्रिफ गरेका थिए भने सचिव खगेन्द्र लाहोतीले कार्यक्रम सञ्चालन गरेका थिए। सहभागीहरूलाई यमुना नेम्बाङले स्वागत मन्तव्य दिएकी थिइन्। उक्त भेलामा अध्यक्ष नरवीर आङ्बोले निवर्तमान अध्यक्ष एकराज नेम्बाङ तथा उक्त कार्य समितिका पदाधिकारीहरूलाई खादा ओढाई सम्मान गरेका थिए। सो अवसरमा पाँचथर सेवा समाज खेलाडी, उच्च शिक्षा हासिल गरेका विद्यार्थी, संस्थाका क्रियाशील व्यक्तित्वहरूलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा भीसी लिम्बूले वीर गोर्खाहरूको विरासतलाई थाम्न सधैँ आआफ्नो पेसामा इमान्दार हुनुपर्ने बताएका थिए। तमु पेलु संघ युकेले प्राणी जगत र मानव जीवन रक्षाका लागि सामूहिक रूपमा शान्ति पूजा सम्पन्न गरेको छ। सृष्टि र प्राकृतिक संरचनाको संरक्षण र वातावरण बीचको सन्तुलन एवं दैवी प्रकोप रोकथामको विश्वाससहित सामूहिक पूजा सम्पन्न गरिएको तमु पेलु संघ युकेले जनाएको छ। फार्नबरामा सम्पन्न उक्त पूजामा नेपालमा गएको महाभूकम्प पीडितहरूको सहयोगार्थ राफल ड्र तथा पुरस्कार कार्यक्रम समावेश गरिएको थियो। अध्यक्ष सोम तमुको अध्यक्षतामा सम्पन्न उक्त पूजामा लामा धर्मगुरूहरूले पूजापाठसहित प्रवचन दिएका थिए। संघका सचिव भेग तमुद्वारा सञ्चालित कार्यक्रममा संघका सहयोगी चन्दादाता तथा आजीवन सदस्यहरूलाई सम्मान गरिएको थियो। मिनी नेपालका रूपमा हेरिएको नेपाली मेला आगामी अगस्त 30 तारिक केम्प्टन पार्क रेस कोर्समा हुने भएको छ। नेपाली मेला आयोजक तमुधी युकेको गोर्खा कप समीक्षा बैठकमा नेपाली मेला व्यवस्थित तथा ऐतिहासिक बनाउन विभिन्न समिति समेत गठन भएको तमुधी युकेका उपाध्यक्ष ग्याम गुरुङले जानकारी दिएका छन्। अध्यक्ष रामचन्द्र गुरुङ सुर्जेको अध्यक्षतामा सम्पन्न बैठकले यस वर्षको नेपाली मेला संयोजन गर्न उपाध्यक्ष नन्दजङ गुरुङलाई जिम्मेवारी दिएको छ। त्यस्तै लन्डन शाखाका अध्यक्ष डेभिड गुरुङ र उत्तर बहादुर गुरुङले सहसंयोजकको भूमिका निर्वाह गर्नेछन्। मेलाको अन्य तयारीका लागि विभिन्न उपसमितिहरू समेत गठन गरिएको उपाध्यक्ष ग्याम गुरुङले बताएका छन्। बैठकमा केही समय अघि सम्पन्न गोर्खा कपको प्रगति विवरण पेश गरिएको थियो। त्यस्तै संस्थाका सल्लाहकारद्वय लक्ष्मीप्रसाद गुरुङ र हरिगोविन्द गुरुङका पिता जुम प्रसाद गुरुङको निधनप्रति दुःख व्यक्त गर्दै समवेदना प्रकट गरिएको थियो। बेलायतको पहिलो नौमती बाजा समूहले आइतबार केन्टमा आयोजित टोनब्रिज समर कार्निभलमा दोस्रो स्थान प्राप्त गरेको छ।
बाजा संयोजक ओमप्रसाद थापाका अनुसार उक्त कार्निभलमा यसअघि लगातार 3 पटकसम्म प्रथम नौमती बाजा पहिलो भएको थियो। बेलायतका दर्जनौं समुदायका हजारौं सहभागी सो कार्यक्रममा नौमती बाजाको मौलिक नेपाली धुनले सहभागी धेरैलाई मनोरञ्जन प्रदान गरेको थियो। स्थानीय टोनब्रिज नेपाली कम्युनिटीसँगको सहकार्यमा नौमती बाजाले सहभागिता जनाएको हो। सो कार्निभलमा स्थानीय नेपाली समुदायले नेपाल झल्काउने वेशभूषामा सहभागिता जनाएका थिए। नेपालमा गएको विनाशकारी भूकम्प पीडितहरूको सहयोगार्थ लन्डनको ह्यारो स्थित फुटबल क्लबमा साङ्गीतिक कार्यक्रम सम्पन्न भएको छ। Patriotic Music Journey Through Nepal नाम दिएर आयुष कार्कीको संयोजनमा भएको उक्त कार्यक्रममा 200 भन्दा बढी दर्शकको सहभागिता रहेको थियो। महासञ्चारमा आबद्ध हास्य अभिनेत्री सावित्री शर्माको उद्घोषणबाट सुरु उक्त कार्यक्रममा वरिष्ठ सङ्गीतकार डम्बर सुब्बा, प्रमोद शर्मा, सङ्गीत कुसु, निकेश बुढासैनी, सीता बनेम र उज्जवल श्रेष्ठले दर्जनौं नयाँ तथा पुराना नेपाली गीत सङ्गीत प्रस्तुत गरेका थिए। सो अवसरमा प्रसिद्ध साङ्गीतिक समूह मुक्ति एन्ड रिभाइभलको प्रस्तुतिले कार्यक्रम अझ रोचक बनेको थियो। नेपालमा रहेका भूकम्प पीडितका लागि लन्डनमा भएको उक्त साङ्गीतिक कार्यक्रमले केही राहत पुग्ने आयोजकले दावी गरेका छन्। आजका लागि चहल पहल यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य सामग्रीहरू छन् भने कृपया news@nepalitv.com मा लेखेर पठाउन सक्नुहुनेछ। समाचार एवं मनोरञ्जनात्मक गतिविधिहरूका लागि नेपाली टिभी हेर्दै गर्नुहोला। नमस्ते।